प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सिन्धुपाल्चोकमा भूकम्पपछिको एक दशकमा पुनर्निर्माणमा उल्लेख्य प्रगति, मानसिक त्रास भने कायमै। खानेपानीको दुखले मुस्ताङको साम्जोङबासी नाम्सुङ सरे, जलवायु परिवर्तनको असर। दाङमा वनको पातपतिंगर सदुपयोग गरेर कम्पोष्ट मल, डढेलोको जोखिम घटाउन मद्दत पुग्ने। र बागमती प्रदेश सरकारको स्वास्थ्य निर्देशिका सार्वजनिक स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राख्नुपर्नेमा जोड। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक लुम्बिनी कप महिला फुटबलको उपाधि एपीएफलाई लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले सम्पदा भनेका सभ्यताका चिनारी भएको बताउनु भएको छ। शुक्रबार भक्तपुरमा आयोजित कार्यक्रममा मन्त्री पाण्डेले मन्दिरमा रहेको प्रशस्त प्रस्तर र काठमा कुदिएको कलाले इतिहासको कथा कोरिएको बताउनुभयो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आगामी साता आयोजना हुने लगानी सम्मेलनबाट प्रदेशमा लगानी हुने वातावरण सिर्जना हुने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य सङ्घ कोशी प्रदेशले शुक्रबार विराटनगरमा आयोजना गरेको अन्तर्संवादमा मुख्यमन्त्री कार्कीले देशलाई समृद्ध बनाउन, राजस्व वृद्धि गर्न र रोजगार सिर्जना गर्न निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। जिल्ला प्रशासन कार्यालय सङ्खुवासभाले राष्ट्रिय परिचय पत्र बनाउन सदरमुकाम आउन नसक्नेहरूको लागि घुम्ती शिविर सञ्चालन गरेको छ। सरकारले राष्ट्रिय परिचय पत्र अनिवार्य बनाएपछि प्रशासनले चिसिला, मकालु र भोटखोला गाउँपालिकामा टोली खटाएको हो। भक्तपुरमा शुक्रबार विश्व औलो दिवसको सन्दर्भ पारेर कार्यशाला भएको छ। कार्यशालाका सहभागीले सन् 2030 सम्ममा नेपालबाट औलो उन्मूलन गर्ने सरकारी लक्ष्य चुनौतीपूर्ण भएको बताएका छन्। राइट हेटौडा टु सौराहा 2082 अभियान शुक्रबारदेखि सुरु भएको छ। स्वास्थ्य, वातावरण तथा पर्यटकीय स्थलको प्रवर्धन गर्ने उद्देश्यले साइकल सिटी हेटौडाको मुख्य आयोजनामा साइकल यात्रा सुरु भएको हो। यात्रामा 14 वर्षभन्दा बढी उमेर समूहका 561 जना साइकल यात्री सहभागी भएको आयोजकले जनाएको छ। हामीसँग बाँकी नै छन् लुम्बिनी कप महिला फुटबलको उपाधि एपीएफलाई फाइनलमा अर्को विभागीय टोली नेपाल पुलिस 1-0ले पराजित। र दाङमा वनको पातपतिंगर सदुपयोग गरेर कम्पोस्ट मल, डढेलोको जोखिम घटाउन मद्दत पुग्ने।
प्रदेश विशेष, presented by Asian Paints. प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। एक दशक अघिको गोर्खा भूकम्पले सिन्धुपाल्चोकमा सबैभन्दा बढी क्षति पुर्यायो। सिन्धुपाल्चोकले भूकम्पपछिको एक दशक कठिन यात्रा पार गर्दै पुनर्निर्माणमा उल्लेख्य प्रगति गरेको छ। तर पटक पटकको पराकम्पनका कारण यहाँका नागरिकले मानसिक त्रासबाट भने छुटकारा पाउन सकेका छैनन्।
विनाशकारी भूकम्प गएको एक दशक पूरा भएको छ। गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पले सिन्धुपाल्चोकमा ठूलो भौतिक र मानवीय क्षति गरेको थियो। ती संरचनाहरूको पुनर्निर्माण करिब करिब पूरा भएको छ। परम्परागत ढुङ्गा माटाका घरहरू भत्किएपछि नयाँ प्रविधिको प्रयोग गरी सुरक्षित र पक्की घरहरू बनेका छन्। साथसाथै भान्सा, शौचालय, खानेपानी व्यवस्थापन जस्ता दैनिक जीवनका अभ्यासहरू समेत सुधारिएका छन्।
पहिला एउटा घर कटेरो थियो, घर अर्को थियो, अहिले होचा छन्। अनि अहिले चाहिँ नि अब टोयलेट छुट्टै छ, भान्सा छुट्टै छ।
शैक्षिक संस्था, अस्पताल, स्वास्थ्य केन्द्र, सरकारी कार्यालयको पनि पुनर्निर्माणपछि गुणस्तरीय भवनबाट नागरिकले सेवा लिन पाएका छन्। बस्ती बस्तीमा पुनर्निर्माणकै कारण सडक पुगे भने ती सडक संरचनाहरूको निर्माणको काममा पनि सुधार आएको नागरिकले महसुस गरेका छन्।
बत्ती पनि भर्खर भर्खर जोड्न सुरु गरेको थियो, भूकम्प गइहाल्यो। अनि अहिले त बत्ती छ, बाटो छ, बिरामीहरू बोक्नलाई सहज छ, पानी दैला दैलामा छ।
एक दशकमा बल्ल भूकम्पपछिको जीवन पुनर्स्थापित गर्दै जीवनशैली र संरचनामा परिवर्तन गर्दै भूकम्प पीडितहरू अघि बढिरहेका छन्। अझै पनि पराकम्पन आइरहने भएकाले त्रास हटेको छैन। भूकम्पबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा नागरिकलाई बुझाउन र सिकाउन बाँकी नै छ। पालिका र जिल्ला स्तरमा भएका प्रयासहरू पर्याप्त छैनन्।
ओरिएन्टेसन मार्फत अलिकति तयारी पनि हामीसँग छ। जहाँसम्म भूकम्प गइसकेको त्यो डेमोहरू गराउने कुरा छ, प्र्याक्टिकली हामीले त्यस्तो धेरै चाहिँ गराएका छैनौँ। तर हामीलाई एउटा विश्वास पनि के छ भने जति धेरै संरचनाहरू बनेका छन् ती भूकम्प प्रतिरोधी छन् र दीर्घकालीन हिसाबमा कम क्षति पुग्ने कुरामा हामी विश्वस्त छौँ।
सिन्धुपाल्चोक जिल्ला भूकम्पे हिसाबले अलिकति जोखिममा रहेको जिल्ला, त्यस कारणले गर्दाखेरि संरचनाहरू बलियो बनाउने कुरा त छँदैछ, त्यसका अलावा भूकम्प आउँदाखेरि कसरी बच्ने, कसरी जोगिने भन्ने बारेमा पनि सरकारी पक्ष र गैर सरकारी क्षेत्रको समेत संयुक्त प्रयासमा सचेतनामूलक कार्यक्रमहरू समेत सञ्चालन हुँदै आएका पनि छन् र यसलाई निरन्तरता पनि दिनुपर्ने आवश्यकता छ।
भूकम्पले भौतिक संरचना मात्र होइन, जनजीवन, सामाजिक सम्बन्ध र जीवनशैलीमा समेत गहिरो असर पुर्यायो। तर समयसँगै भौतिक पूर्वाधार, सामाजिक संरचना र जीवनशैलीमा सुधार देखिएको छ। तर एक दशकमा भौतिक संरचनाको पुनर्निर्माणमा प्रगति भए पनि चेतनाको विकास भने अझै अधुरो छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले विपदपछिको पुनर्निर्माणमा मौलिकता समेत जोगाइराख्नुपर्ने बताउनु भएको छ। गोर्खा भूकम्पको 10 वर्ष पुगेको सन्दर्भमा केन्द्रबिन्दु बारपाक पुगेका मुख्यमन्त्री पाण्डेसँग हाम्रा गोर्खा संवाददाता भीमलाल श्रेष्ठले गर्नुभएको कुराकानी अबको क्रममा।
पुनर्निर्माणको काम त लगभग बाह्रपाकमा सकिएको देखियो, तर बाह्रपाकको जुन मौलिकता थियो त्यो चाहिँ नि अहिले पुनर्निर्माणपछि चाहिँ हराएर गयो। किन भन्दा यहाँ एकै खालका एकै ठाउँमा त्यो ढुङ्गाका छाना भएका घरहरू असाध्यै त्यो जुन घले गुरुङहरूको बस्ती जनाउने खालको थियो, त्यो मौलिकता चाहिँ रहेन। अब सबै घर चाहिँ नि कङ्क्रिटको भएछ। तर अब जुन पीडामा बारपाक थियो पीडाबाट चाहिँ नि उम्किएको हामीले महसुस पनि गऱ्यौँ र पुनर्निर्माण पनि लगभग यहाँ चाहिँ सकिएको अवस्था चाहिँ रहेछ।
विनाशपछि फेरि सिर्जना गर्ने जुन अवसर प्राप्त गरेको थियो, के के अवसरहरू गुमायो होला बारपाकले जस्तो लाग्छ तपाईँले हेर्दा अहिले 10 वर्षमा?
एउटा कुरा त मैले अघि पनि भने, एउटा यसको आफ्नै मौलिकता चाहिँ नि रहेन र अर्को कुरो पर्यटकको दृष्टिकोणले यसलाई अझ महत्त्वपूर्ण बनाउन गर्न सकिने अवसरहरू पनि रहेन कि भन्ने पनि लाग्यो मलाई। अब यसको चाहिँ मेन कुरो संसारभरिका मान्छेहरू यहाँ आउँदाखेरि कस्तो अवस्था थियो त बारपाकको भूकम्प पश्चात भन्ने कुराको एउटा लाइभ म्युजियम बनाउने भनेर केही जमिनहरू पनि यहाँ चाहिँ अकुपाई गरेको थियो सरकारले र त्यसको सट्टा चाहिँ नि त्यहाँबाट बस्ती स्थानान्तरण गरेर अर्को ठाउँमा लैजाने भनेर पनि भनेको थियो। त्यो आज झन्डै 6-7 वर्ष हुँदासम्म पनि त्यो कार्यान्वयन हुन सकेको छैन।
हामीसँग 3वटा सरकार छ, स्थानीय तह, सङ्घ र प्रदेश। तपाईँ आफै प्रदेशको सरकार प्रमुख हुनुहुन्छ होइन, तपाईँको निर्वाचन क्षेत्रमा बारपाक छ। अब बारपाकलाई चाहिँ यस्तो बनाउनु पर्छ भने कुनै योजना छ प्रदेश सरकारसँग?
अब पार्टिकुलर यस्तै भनेर बारपाककै लागि मात्रै भनेर बनाएको योजना त केही छैन, त्यस्तो गुरु योजना त। तर पनि यहाँ जति पनि यो पर्यटकहरू अहिले भूकम्पपछि आउन थालेका छन्, एकचोटि जाउँ त्यहाँ बारपाक हेर्न भन्ने खालको जुन छ, अब यहाँ अलिकति पहिलाको तुलनामा पर्यटकहरू बढी आउन थालेका छन्। अब त्यो पर्यटकहरूको चाहिँ नि स्टे बढाउने खालको यहाँ चाहिँ नि अलि बढी दिन कसरी बस्न सक्छन् त्यतातिर चाहिँ नि सोच्नुपर्छ।
मुस्ताङको लोमाङथाङ गाउँपालिका 2 छुसेरदेखि उत्तरपूर्व पाङलाक्मो डाँडाको फेदीमा रहेको सामजोङ गाउँका बासिन्दा खानेपानी र सिँचाइ अभाव भएपछि विस्थापित भएर जलवायु शरणार्थीको रूपमा 2 घण्टा तलको नामसुङमा सरेका छन्।
एक दशक अघिसम्मको रमाइलो बस्ती सामजोङका कुचुप्प परेका घरहरू रित्तै भएका छन्। खेतबारी बाँझै छन्। जीविकोपार्जनका लागि स्रोत सङ्कट खेपेका सामजोङवासीले थातथलो छोडेर पानी खोज्दै नामसुङमा बसाइ सरेको पनि दशक नागेको छ। तापक्रम बढ्नु, हिउँदमा कम हिउँ पर्नु, बेमौसममा हिउँ पर्ने, बर्खायाममा अस्वाभाविक रूपमा धेरै दिन झरी पर्ने क्रम बढेको, पशु चौपायाको चरन क्षेत्रमाथि सर्दै गएको छ।
13-14 वर्ष भयो उताबाट यता पुस्ता चाहिँ मलाई थाहा छैन। जे होस् म जाने बेला उता पानी सुक्यो, खेत भएन। यो सुकमबासी भन होइन, यो जग्गा चाहिँ मुस्ताङ राजाको हो।
दाङमा डढेलोको जोखिम कम गर्न वनको पात पतिङ्गरलाई सदुपयोग गरेर कम्पोस्ट मल बनाउन थालिएको छ। वनमा डढेलो फैलन भूमिका खेल्ने पात पतिङ्गर सङ्कलन गरेर सरकारी स्तरबाटै कम्पोस्ट मल बनाउन थालिएको हो। सामुदायिक वनलाई यस अभियानमा जोड्दै डढेलोको जोखिम घटाउन मद्दत पुग्ने विश्वास गरिएको छ।
दाङको लमही स्थित पूर्व पश्चिम राजमार्गको छेउमा छ अजम्मरी सामुदायिक वन। गर्मीयाममा वनमा डढेलोको अति नै जोखिम छ। सामुदायिक वनले वन क्षेत्रभित्रै जैविक विविधता पार्क सञ्चालन गरेको छ। पहिले पार्कलाई चाहिने कम्पोस्ट मल बाहिरबाट किनेर ल्याउनु पर्दथ्यो, तर गत वर्षदेखि त्यसै खेर जाने पात पतिङ्गर सङ्कलन गरेर कम्पोस्ट मल बनाउन थालिएको छ। गर्मीमा सुकेका पात पतिङ्गर र वनमा मिचाहा प्रजाति बढ्दै जाँदा डढेलोको जोखिम बेहोर्नु पर्ने भएकाले त्यसको सदुपयोग गर्दै कम्पोस्ट मल बनाउन थालिएको हो।
पात पतिङ्गर यिनी बनमारा झारहरू काम नलाग्ने चिजहरूलाई हामीले मल उत्पादन गर्न लागेका हौँ। अहिले लगभग 2 वर्ष जति भयो हामीलाई यसले राम्रै काम गरेको छ।
वनमा मिचाहा प्रजाति बढ्दै जाँदा नयाँ बिरुवा उम्रन र हुर्कन समेत पाएका हुँदैनन्। सुकेर खेर जाने डढेलोको जोखिम बढाउने पात पतिङ्गरलाई हरिया पात पतिङ्गर मिसाएर व्यवस्थापन गर्दै कम्पोस्ट मल बनाउन थालिएको हो। डिभिजन वन कार्यालय देउखुरीसँगको सहकार्यमा नमुनाको रूपमा अघिल्लो वर्षदेखि यो काम अघि बढेको हो।
जङ्गलको हैसियतमा सुधार हुने, पुनरुत्पादन बढ्ने र वन डढेलोको जोखिम चाहिँ कम हुने, यिनै कारणले चाहिँ हामीले यो पात पतिङ्गरहरू जम्मा गर्ने र यसलाई ल्याएर चाहिँ कम्पोस्ट मल तयार गर्ने र कम्पोस्ट मलबाट कृषि उत्पादनमा पनि बढावा गर्ने, यी सबै कुरालाई जोडेर चाहिँ यो अहिले कम्पोस्ट मलको तयार गरिरहेका छौँ।
गत वर्ष उत्पादन भएको कम्पोस्ट मल सबै पार्कमा खपत भएको र यस वर्ष बढी भएको मल बाहिर बिक्री गर्ने योजना छ। यसरी उत्पादन गरिएको कम्पोस्ट मलले किसान, माटो र वातावरण सबैलाई फाइदा पुग्ने कृषि क्षेत्रका जानकार बताउँछन्।
माटो स्वास्थ्य पनि हुने, वातावरण मैत्री पनि हुने, सबै कुरा हुने भएको भएर यो कम्पोस्ट मलको चाहिँ फाइदा नै फाइदा भएकोले चाहिँ हामीले चाहिँ यसको चाहिँ सुरुवाती गरेछौँ।
वनमा खेर जाने पातपतिङ्गर र मिचाहा प्रजातिलाई सदुपयोग गरेर वन क्षेत्रमा वर्षेनी हुने डढेलोको जोखिम कम गर्न अजम्मरी सामुदायिक वनले थालेको प्रयोग अनुकरणीय छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, लमही, दाङ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। बागमती प्रदेशको स्वास्थ्य कार्यान्वयन निर्देशिका 2080 सार्वजनिक भएको छ। शुक्रबार हेटौँडामा एक औपचारिक कार्यक्रमका बीच मुख्यमन्त्री बहादुर सिंह लामा र स्वास्थ्य मन्त्री किरण थापा मगरले निर्देशिका सार्वजनिक गर्नुभएको हो। प्रदेश सरकारको 2080 फागुन 8 गते मन्त्रीपरिषदबाट बैठकबाट स्वीकृत भएर निर्देशिका 2080 चैत 8 गते प्रदेश राजपत्रमा प्रकाशित भएको हो। निर्देशिका सार्वजनिक गर्नुहुँदै मुख्यमन्त्री लामाले हरेक तहले स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर नीति निर्माण गर्नुपर्ने बताउनुभयो। स्वास्थ्य सबै मन्त्रालयसँग जोडिने विषय भएकोले मन्त्रालयको नीति स्वास्थ्य मैत्री हुनुपर्ने उहाँको भनाइ छ। स्वास्थ्य मन्त्रालय एक्लैले मात्र सुधार ल्याउन नसक्ने भएकोले सबै मन्त्रालयले एक आपसमा समन्वय गर्दै अगाडि बढ्नुपर्नेमा उहाँले जोड दिनुभयो।
बजेटको कारण त्यो नीति ल्याउनु पर्यो। हरेक क्षेत्रबाट नीति ल्यायो भने मात्र त्यसको चाहिँ राम्रो हुन्छ र स्वास्थ्यलाई स्वास्थ्य मन्त्रालय मात्र गर्छु भनेर हुँदा औषधि दिने र यो चाहिँ हस्पिटल खोलेर सबै चाहिँ इक्विपमेन्टहरू ल्याएर मात्र स्वास्थ्य बनाउँछु भनेर चाँटेर हुँदैन। त्यसले गर्दाखेरि हरेक सेक्टरबाट हरेक कृषिले पनि त्यत्तिकै ध्यान दिनु पर्यो। निरोगी हुनलाई के के गर्नु पर्यो आफैले पनि ज्ञान हुनु पर्यो। त्यो भएपछि बल्ल चाहिँ हरेक सेक्टरबाट हुनुपर्छ। एउटा सेक्टरले मात्र गरेर सम्भव छैन, हरेक सेक्टरको हातेमालो भयो भने मात्र सम्भव छ।
लुम्बिनी कप अन्तर्राष्ट्रिय आमन्त्रण महिला फुटबल प्रतियोगिताको उपाधि विभागीय टोली सशस्त्र प्रहरी बलको एपीएफ क्लबले जितेको छ। नेपालगञ्जमा शुक्रबार भएको फाइनलमा एपीएफले अर्को विभागीय टोली नेपाल पुलिस क्लबलाई 1-0 पराजित गर्यो। 10 मिनट थपिएको इन्जुरी समयको अन्तिम मिनेटमा गीता राणाले हेड गोल मार्फत टोलीलाई उपाधि दिलाउन सफल भइन्। 8 टोली सहभागी प्रतियोगिताको विजेता एपीएफले 5,05,555 रुपैयाँ र उपविजेता नेपाल पुलिसले 2,50,000 रुपैयाँ पुरस्कार प्राप्त गरेको छ। पहिलो पटक आयोजना भएको लुम्बिनी कपमा घरेलु टोली बाँके 11, सशस्त्र प्रहरीको APF, Nepal police, Tribhuvan army, Karnali Pradesh football सङ्घ, सुदूरपश्चिम प्रदेश फुटबल सङ्घ, रौतहट जिल्ला फुटबल सङ्घ र भारतको सिलगढी फुटबल क्लब सहभागी रहेका थिए। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।